नमस्कार, आज मिति 2075 साल फागुन 6 गते सोमबारको दिन म जनी कुमार र्यामचो थुलुङ जुबुले राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक सेवा हवा टक्राउन चाहन्छु। आज म तपाईहरूलाई मृत्यु र शैयाको निकट पुग्दाको अनुभूति नामक मेरो आफ्नै अनुभवलाई प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोस् मेरो प्रस्तुति। म सोलुखुम्बु जिल्लाको जुबु गाविस वार्ड नम्बर 4 चेमे, हाल थुलुङ दुधकोशी गाउँपालिकाको वार्ड नम्बर 4 मा जन्मी हुर्की प्रारम्भिक शिक्षा पनि सोही गाउँमै सुरु गरी कक्षा 8, 9, 10 खोटाङ जिल्लाको ऐसोलखर्कको श्री त्रिभुवन माध्यमिक विद्यालयमा अध्ययन गरी सोही विद्यालयबाटै 2038 सालमा एसएलसी उत्तीर्ण गरी सोही वर्षदेखि नै शिक्षण कार्यमा संलग्न हुँदै आएको भए तापनि तत्कालीन पञ्चायत शासनका भरौटेहरूले अन्याय अत्याचारको विरोध गर्दा शिक्षण कार्यबाट बर्खास्त गरे पश्चात काठमाडौँ उपत्यकामा छिरेर विभिन्न कार्य गर्दै उच्च शिक्षा हासिल गर्न तल्लीन रहेँ। भक्तपुर जिल्लाको ब्यासीमा अवस्थित एभरेस्ट इङ्ग्लिस स्कुलमा करिब 20 वर्षसम्म अध्यापन कार्य निरन्तरता दिएँ। म सानैदेखि कुनै पनि विषयवस्तुप्रति अति गम्भीर ढङ्गले सूक्ष्म तरिकाले सोच्ने प्रकृतिको भएको हुँदा त्यो बानी अहिलेसम्म हटेको छैन। मेरो मुख्य कमजोरी अरूलाई तुरुन्तै विश्वास गर्ने र सोही बमोजिम गर्ने अनि अर्को कुनै पनि काम गर्दा साना साना कुराको समेत गम्भीरताका साथ सूक्ष्म अध्ययन गरी 100% सकारात्मक नतिजा प्राप्त गर्न प्रयत्न गर्ने अनि राम्रो नतिजा नआएमा मनभित्र खेलाइरहने। यही बानीले गर्दा यो वर्षको माघ महिनामा झन्डै स्वर्गलोकतिर प्रस्थान गर्नुपर्ने भएको थियो। शिक्षण पेसामा रहँदा विद्यार्थीहरूलाई कसरी उत्कृष्ट बनाउने भन्ने पिर र कसरी विद्यार्थीहरू 100% उत्कृष्ट श्रेणीमा उत्तीर्ण गराउने भन्ने कुराको सोचमा डुबुल्की मारिन्थ्यो। शिक्षण पेसा छोडेर विद्यालय सञ्चालक भइसकेपछि कसरी अभिभावकहरूलाई खुसी बनाउने, शिक्षक विद्यार्थीहरूलाई कसरी अध्ययनशील, परिश्रमी र व्यावहारिक व्यावसायिक बनाउने, कसरी बढी से बढी सुविधा उपलब्ध गराउने, कसरी सबैलाई खुसी बनाउने भन्ने चिन्तनले मेरो अधिकांश समय बित्थ्यो। तर म मूर्ख रहेछु। संसारमा कसैलाई खुसी पार्न नसकिने रहेछ। अरूलाई खुसी पार्न खोजेमा आफ्नो खुसी पनि लुटिने रहेछ। स्वास्थ्य ठिक भएन, पेसा त्यागेर निवृत्त जीवन बिताउने विचार गरियो, तर चिन्तनशील हुनुपर्ने कुराको रूप पनि फेरिँदो रहेछ। कुनै कुनै साथीहरूलाई विश्वास गरेर कुनै सहकारीबाट मेरो नामबाट ऋण निकालियो। एक महिनाभित्र सबै तिरिदिन्छु भनेको थियो। आफू जस्तै होला भनेर विश्वास गरियो। एक महिना त के, 3 वर्ष नाघिसक्यो, न साउ न ब्याज तिरेका छन्। सहकारीबाट पटक पटक मेरो नाममा पुर्जी आउने र फोन मार्फत चेतावनी आउने क्रममा माघ 7 गते पनि फोन आयो। तिरिदिन अनुरोध गरे साथीहरूलाई, तर केही सिप चलेन। त्यस्तै घरको एक्लो छोरो, हुर्केको छोरोको बिहे गरिदिने कुरा बुबा र श्रीमतीले गर्दा छोरो नमान्ने, मन पराएको केटी भए ल्याऊ अथवा छैन भने हामीले केटी मागिदिन्छौँ भन्दा पनि नमान्ने कुराले पारिवारिक दबाब ममा थियो नै। मैले मनको कुरा ओकल्ने ठाउँ पाइनँ र पुस महिनामा धरान, सुनसरी, मोरङ, झापा, इलाम र इन्डियाको मणिपुर खरैयासम्म घुम्दै डुल्दै आफ्नो गाउँसम्म पुग्दा औषधि 2-4 दिन छुटेको थियो। यी इत्यादिको कारणले 2075 साल माघ 9 गते अचानक प्रेसर सुगर अनियन्त्रित ढङ्गले बढेछ। म बेहोस भएछु। छोरा जमिनले भक्तपुर अस्पताल लगेछ। भक्तपुर अस्पतालले केएमसीमा रिफर गरेछ। केएमसी अस्पतालले प्रेसर नियन्त्रण गर्ने कार्यमा निकै प्रयत्न गरे तापनि आइसियुमा राख्नुपर्ने, तर केएमसीमा आइसियु खाली छैन भनेपछि आइसियु खोज्दै जाँदा मध्यपुर अस्पताल ठिमीमा खाली भएकोले सोही अस्पतालमा भर्ना गरी उपचार गरिएछ। यी सब कुराहरू मलाई केही थाहा भएन। सो अस्पतालका डाक्टर नर्सहरूको अथक प्रयासबाट मेरो सुगर प्रेसर नियन्त्रणमा आएपछि मलाई भेट्न मेरा शुभेच्छुक तथा परिवारजनलाई पठाउँदा मैले राम्ररी चिन्न र देख्न सकिनँ, किनकि सुगरले मेरो आँखामा असर पारेको रहेछ। अहिले पनि राम्ररी देख्न सक्दिनँ। म एक किसिमले मृत्युशय्यामा पुगिसकेको रहेछु। मैले बोल्न खोजे पनि मेरो बोली नै आएन रे। मैले बोले पनि अप्रासङ्गिक कुरा मात्र बोले रे। मान्छेलाई नचिन्ने भइसकेको थिएँ रे। मलाई कुनै अनुभव भएन, केवल कालो अन्धकार र सपना जस्तै मात्र महसुस गरेँ। जनरल वार्डमा ल्याइसकेपछि पनि मेरो होस ठिक ठाउँमा आइसकेको थिएन। माघ 9 गतेदेखि माघ 15 गतेसम्मको अस्पतालको बसाइ ज्यादै अमूल्य र अविस्मरणीय रहेको छ। प्रस्तुतिहरू मेरो युट्युब च्यानल जनी राईमा पोस्टाइसकेपछि पनि कति सब्सक्राइब हुने हो, कति भयो, को कसले सब्सक्राइब गरे भन्ने चिन्ता भइ नै रहन्छ। यहाँहरूले मन पराइदिनु भएमा सब्सक्राइब गरी बेल आइकनमा दबाई लाइक, सेयर, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।